ल, हिजो हामीले चाहिँ यङ्स मोडुलससम्म पुर्याएका थियौँ र यङ्स मोडुलसको हामीले यो क्वेसन्सहरू गरेका थियौँ हिजो। This was the last question we did. र मैले चाहिँ आज एउटा दुईवटा क्वेसन अझ एड गरेको छु त्यो हिजोको स्लाइडमै। सो let's continue है त। ओके, ल, with the increase in temperature the Young's modulus, temperature बढ्यो भने चाहिँ यङ्स मोडुलस के हुन्छ? इन्क्रिज हुन्छ, डिक्रिज हुन्छ, कन्स्ट्यान्ट हुन्छ, first increase and then decrease. Okay, it seems that all of you have this idea about this question, तैपनि हल्का एकचोटि छलफल गरौँ है। सो यहाँ हेर त, what is the formula of Young's modulus? Young's modulus is F L E into A. E is extension, so you can take E as delta L. Okay, so temperature बढाएपछि चाहिँ एक्सटेन्सन बढ्ने भयो कि E बढ्ने भयो कि, ठिक छ। डेल्टा L भनेको के हो त? Alpha L into del theta. Temperature बढाएपछि चाहिँ तिम्रो डेल थिटा बढ्छ, डेल थिटा बढेपछि चाहिँ E बढ्ने भयो। सो E को भ्याल्यु बढ्छ भने चाहिँ यङ्स मोडुलसको भ्याल्यु चाहिँ के हुने भयो? घट्ने भयो, ठिक छ। एक्सटेन्सन भनेकै चेन्ज इन लेन्थ हो, टेम्परेचरले ल्याउने चेन्ज इन लेन्थ भनेको अल्फा एल डेल थिटा हो र टेम्परेचर बढेपछि E बढ्छ, यङ्स मोडुलस घट्छ। 200को टेस्ट दियो त, उसो भए। ओके, ल ठिक छ है। सो यस्तै भयो। Okay, next question. The stress strain graph is obtained for copper and rubber. Slope of rubber and copper are given as tan theta R and tan theta C respectively. Then, ठिक छ। सो tan theta ले चाहिँ स्लोप दिन्छ, कपरको लागि थीटा C छ, रबरको लागि चाहिँ थीटा R छ। अब यो क्वेसनमा चाहिँ कुन चाहिँ करेक्ट आन्सर होला त? Let's give it a try everyone. Okay. Okay, I think most of you are writing the correct answer. First of all, यहाँ हामीले के बुझ्न पर्यो भने slope of stress strain graph हेर, y एक्सिसमा हामी स्ट्रेस राख्छौँ र x एक्सिसमा हामी स्ट्रेन राख्छौँ, ठिक छ। अब यसको स्लोप भनेकै तिम्रो स्ट्रेस बाई स्ट्रेन हो कि। सो स्ट्रेस बाई स्ट्रेन भनेकै के हो त? यङ्स मोडुलस हो, ठिक छ। स्ट्रेस स्ट्रेन ग्राफको स्लोप भनेकै हाम्रो यङ्स मोडुलस हो। अब हामीलाई थाहा छ रबर भन्दा चाहिँ कपरको यङ्स मोडुलस बढी छ। अब स्लोप भनेको फेरि एङ्गलसँग रिलेटेड छ कि, सपोज यो लाइन छ, यो लाइन छ, अब जसको एङ्गल बढी त्यसकै स्लोप बढी हो, ठिक छ। सो कपरको अभियसली बढी हुन्छ कि, कपरले चाहिँ के गर्छ भने त्यसको यङ्स मोडुलस बढी भएको कारणले स्लोप बढी दिन्छ, अब रबरको चाहिँ कम हुन्छ, ठिक छ। सो कपरको थिटा बढी छ भने tan is directly proportional to theta, so the correct answer is tan theta C is greater than tan theta R. Okay, ल बुझायो सबैले? सो स्ट्रेस स्ट्रेन कर्भको स्लोप भनेकै हाम्रो यङ्स मोडुलस हो। यङ्स मोडुलस कपरको बढी छ किनकि कपरको सेपलाई चेन्ज गराउन गाह्रो छ र रबरको चाहिँ सेपलाई चेन्ज गराउन सहिलो छ। हिजो हामीले त्यही हिसाबले डिस्कस गरेका थियौँ। सो स्लोप चाहिँ कपरको बढी हुन्छ र स्लोप बढी हुनु भनेको एङ्गल बढी हुनु हो, एङ्गल बढी हुनु भनेको एङ्गलको ट्यान्जेन्ट बढी हुनु हो, यसरी बुझ्दा हुन्छ, ठिक छ। सो जसको यङ्स मोडुलस बढी छ त्यसकै ट्यान्जेन्टको एङ्गल चाहिँ के हुन्छ? बढी हुन्छ। ल, यसमा कसैलाई केही समस्या छ भने भन त। Okay, it's very simple. अब अलिअलि आफूले लेख्न पर्यो है, लेख्दै गएपछि आइडिया बिल्डअप हुँदै जान्छ र मात्र राम्रो कन्सेप्ट बन्छ। अब हेरेर मैले अस्ति पनि भने, just if you keep watching it like a movie and chat then that's not done है। ल, next question, next topic, sorry, bulk modulus of elasticity. So modulus of elasticity भनेकै स्ट्रेस र स्ट्रेनको रेसियो हो। अब बल्क मोडुलसमा चाहिँ भल्युमेट्रिक स्ट्रेस र भल्युमेट्रिक स्ट्रेन चाहिँ युज हुन्छ। सो सिम्पली तिमीहरूले टपिक लेख बल्क मोडुलस र यसमा चाहिँ लेख बल्क मोडुलस अफ इलास्टिसिटी भनेको के रहेछ त?
It is volumetric stress by volumetric strain, एउटा फर्मुला लेख। र भोलुमेट्रिक स्ट्रेसलाई एफ बाई ए अथवा डेल्टा पी लेख्ने चलन छ, भोलुमेट्रिक स्ट्रेनलाई डेल भी बाई भी लेख्ने चलन छ। सो बल्क मोडुलस भनेको F by A upon delta V by V, यो भी माथि जान्छ। सो एफ बाई एलाई डेल्टा पी लेख्न पाएँ, चेन्ज इन प्रेसर, र भी माथि जान्छ र डेल्टा भी यसरी। सो यो फर्ममा पनि हामी चाहिँ युज गर्न सक्छौँ। सो गाइज, अब तिमीहरूले चाहिँ एटलिस्ट यो फर्मुला एउटा चाहिँ सम्झिन पर्यो र यो फर्मुला चाहिँ यसरी सम्झिन पर्यो है। टपिक लेखेर यो दुईटा फर्मुला चाहिँ लेख र यसको क्वेसन के कस्तो हुन्छ अब हामी डिल गर्छौँ। कसैलाई फर्मुला समस्या लाग्छ भने चार पाँचचोटि लेख, लेख्दा लेख्दै पर्फेक्ट हुन्छ। पर्फेक्ट भएपछि क्वेसन फेस गर्दाखेरि रमाइलो हुनेछ, ठिक छ? ओके, ल, are we ready to face the question however? ठिक छ, ल क्वेसन हेरौँ है। To what depth a rubber ball, bulk modulus 10 to the power 9 meter per square meter, is dipped inside the seawater so that its density decreases by 0.2%? कति डेप्थमा गयो भने चाहिँ डेन्सिटी चाहिँ 0.2% ले डिक्रिज हुन्छ अरे, ठिक छ। अब यो हुन्छ के त भन्दाखेरि डेन्सिटी डिक्रिज हुनु भनेको के हो त? यसमा चाहिँ प्रेसरले गर्दाखेरि चेन्जेसहरू आउने हो। डेन्सिटी इन्क्रिज भनेको छ, सरी, डेन्सिटी इन्क्रिज भनेको चाहिँ भल्युम डिक्रिज भनेको हो है। सो हामीले बुझ्न पर्यो, जति जति कुनै अब्जेक्टलाई चाहिँ समुद्रमा तल तल लग्यो त्यहाँ चाहिँ धेरै प्रेसर हुन्छ, प्रेसरले गर्दाखेरि त्यसमा चाहिँ भोलुमेट्रिक स्ट्रेस लाग्छ, जसले गर्दाखेरि चाहिँ त्यसको भल्युम चाहिँ कम हुन्छ। भल्युम कम भएपछि चाहिँ डेन्सिटी चाहिँ इन्क्रिज हुन्छ। सो हामीले यहाँ के बुझ्न पर्यो भने डेन्सिटी इन्क्रिजेस बाई 0.2% भनेको छ, डेन्सिटीको इन्क्रिज भनेको चाहिँ भल्युमको डिक्रिज भनेर मान्दा पनि भइहाल्छ हेर। सो हामीले के बुझ्न पर्यो, delta V by V, change in volume by original volume is 0.2%। 0.2% पर्सेन्टेजलाई हटाउने भए 0.2लाई चाहिँ हामी के गर्छौँ, 100ले डिभाइड गर्छौँ, ठिक छ। अब हामीलाई भर्खर पढेको हामीलाई के याद छ त, bulk modulus is delta P V by delta V, ठिक छ। अब बल्क मोडुलसको भ्यालु दिएको छ 10 to the power 9 र यो चेन्ज इन प्रेसर भनेको प्रेसरको डिफरेन्स हो। प्रेसर डिफरेन्सलाई हामी रो जिएच लेख्न सक्छौँ, प्रेसर is रो जिएच। र डेल्टा भी बाई भी भनेको 0.2 बाई 100 हो, तर भी बाई डेल्टा भी भनेको यसको रेसिप्रोकल हो। So this is 100 by 0.2, ठिक छ। सो 10 is to power 9, density 1000 दिएको छ, जीको भ्यालु 10 राख, 100 by 0.2, this is H है। अब 10 is to power यो 3 हो, यो 4 हो, 5 6 भयो, 10 को पावर 9 छ, 6ले डिभाइड गर्यो भने 10 को पावर 3 हुन्छ, is 1 by 0.2 into H हुन्छ। 0.2 इन्टु 10 को पावर 3 भनेको 0.2 इन्टु 1000 हो, 0.2लाई 1000ले मल्टिप्लाई गरेपछि एच कति आउँछ त, 200 मिटर आउँछ। So the answer is 200 meter, ठिक छ। सो हामीले यहाँ बुझ्नु पर्यो डेन्सिटीको चेन्ज र भल्युमको चेन्ज। डेन्सिटी बढ्यो भने भल्युम घट्छ। सो चेन्ज इन भल्युम भनेकै डेल्टा भी बाई भी, पर्सेन्टेजमा दिएको छ, पर्सेन्टेज हटाउने तरिका भनेको 100ले डिभाइड गर्ने र फर्मुला याद गरिसकेका छौँ delta P V by delta V। अब भी बाई डेल्टा भी भएको भए यो त उल्टो छ, डेल्टा भी बाई भी भएको भए यो लेख्न मिल्थ्यो, भी बाई डेल्टा भी भएकोले यसलाई उल्टाएर लेखिदिएँ। र प्रेसरको फर्मुला रो जी एच हो, ठिक छ। अब रो थाहा नै छ, जी थाहा नै छ, सबै थाहा छ, एच निकाल्ने मात्रै हो है। चेन्ज इन प्रेसर भनेको डेप्थले गर्दाखेरि आउँछ, त्यो कारणले हामीले चाहिँ रो जी एच भनेर चाहिँ डेल्टा पी को सट्टा लेखेको है। ल, अब क्वेसनमा कसैलाई केही समस्या छ भने सोध, ठिक छ। बल्क मोडुलसको फर्मुला आएपछि टक्क आइहाल्छ। अब डेन्सिटीको चेन्जमा चाहिँ हामीले भल्युमको चेन्ज भनेर अप्लाई गर्न सक्छौँ कि है। तिमीले यहाँ के बुझ भने ओके, डेन्सिटी बढ्नु भनेकै भल्युम घट्नु हो कि, र यो सानो नम्बरमा चाहिँ यो ठ्याक्कै प्रोपोर्सनल नै आउँछ कि जति पर्सेन्टले चाहिँ एउटा चिज घट्छ अर्को चिज चाहिँ त्यति नै पर्सेन्टले बढेको पाइन्छ कि, because it's a small number, so धेरै फरक चाहिँ यो पर्दैन है। त्यही कारणले मैले अघि नै भनेको थिएँ density increase means volume decrease, ठिक छ। अर्को कुरा 100 कसरी भन्ने कुरा छ। अब पर्सेन्टेजलाई हटाउँदाखेरि यो 100 लेख्नुपर्छ कि, यो त सानो क्लासको म्याथमा पढ्ने चिज हो, हामीले यति सानो कुरा त बिर्सनु भएन। ओके, अब पानीभित्र गएपछि आउने प्रेसर भनेकै डेल्टा पी हो, that is रोजिएच। डेफ्टले गर्दाखेरि आउने प्रेसर भएर यो रोजिएच रहेको हो, ठिक छ। Okay, P equals to rho GH कसरी? यो फर्मुला हामीले त, यो प्रेसरको फर्मुला त हामीले त सानै क्लासमा पढ्छौँ, 12 क्लासमा पनि छ, फ्लुइड स्ट्याटिक्समा छ। प्रेसरको रोजिएच, लिक्विड प्रेसरको फर्मुला हामीले 10 क्लासमै पनि पढ्छौँ। यो सबै कुरा त आउनु पर्यो नि। ओके, ल, इन्ट्रेस्टिङ क्वेसनहरू छ है। सिम्स that कसैलाई चाहिँ 5-6 क्लासको म्याथमै प्रब्लम देखिरहेछ, कसैलाई प्रेसरको फर्मुला रोजी एच यो कहिले देखाएको छैन जस्तो क्वेसन गरिरहेछौ। 10 क्लास त प्रपरली पढेको थियो कि थिएनौ भन्ने डाउट आउँछ यहाँबाट, ठिक छ। यो गर्दा गर्दै बानी पर्छ कि यो डेफ्थ भन्ने शब्द आएको छ, इनसाइड the water भनेको छ, भित्र गएपछि लाग्ने प्रेसर भनेको छ, वा एकचोटिलाई मैले सिकाइदिएँ, अब अर्कोचोटि यस्तो सिचुएसन देख्न साथ यो लाउन पर्छ भन्ने हाम्रो बानी हुन्छ के त्यो। ओके, सो डेल्टा पी भनेको चेन्ज इन प्रेसर हो, फोर्स बाई एरिया हामीले जुन बल्क मोडुलसमा भर्खर यो फर्मुला 5-7 चोटि लेखेर याद गरेर मैले भनेको थिएँ। ओके, अब delta V by V 0.2 कसरी भयो, क्वेसन पनि हेर्ने गरौँ, ठिक छ। डेन्सिटी इन्क्रिजेस बाई भनेको छ, त्यति नै रेसियोमा भल्युम घट्ने हुन्छ। सो भल्युम डिक्रिजेस बाईमा चाहिँ त्यो भ्याल्यु हामीले राख्न पाउँछौँ। चेन्ज इन भल्युम भनेकै पर्सेन्टेजमा दिएको छ, त्यो कारणले ओरिजिनललाई चेन्ज इन भल्युमलाई ओरिजिनलले डिभाइड गरेपछि यो नम्बर आउँछ कि पर्सेन्टेजमा दियो भने नै त्यो रेसियो हो भनेर बुझ्नुपर्छ। ओके, ठिक छ। अब भल्युम इन्क्रिज भनेको भए पनि हामीले डेल भी बाई भीमा यही नै भ्याल्यु राख्ने हो, तर इन्क्रिज हुँदाखेरि चाहिँ त्यो डेफ्टलाई चाहिँ हामीले चाहिँ डेफ्टभन्दा माथि गएको भन्ने सेन्समा जान्छ त्यो। ओके, है, पानीभित्र गएर इन्क्रिज चाहिँ भन्दैन, यो कुरा चाहिँ बुझ। अब जस्तै एउटा एयरको बबल छ, पानीको बटमबाट माथि सरिरहेछ भने त्यो केसमा त्यसको भल्युम इन्क्रिज चाहिँ भन्न मिल्छ। सो सिचुएसन अनुसार हुन्छ कि, ठिक छ। ल, अब यसमा यति भए पुग्छ जस्तो लाग्छ र सबैजनाले लेख्या छौ भन्ने मैले एक्सपेक्ट गरेको छु। र एकचोटिमा यो बानी पर्दैन, यो गर्दा गर्दै युज टु भइन्छ कि यो, ठिक छ। ओके, ल next question. Okay, have a look. Find the increase in pressure required to decrease the volume of a water sample by 0.01%. Bulk modulus of water is given like 2.1 into 10 to the power 9 Newton per square meter. ठिक छ। इन्क्रिज इन प्रेसर सोध्यो है हामीलाई, चाहिँ चेन्ज इन प्रेसर सोध्यो, डेल्टा पी सोध्यो। अब भल्युम अफ वाटर स्याम्पल चाहिँ 0.01% डिक्रिज हुन्छ। यो पर्सेन्टेजमा दियो भने रेसियो हो कि, यो भनेकै चेन्ज बाई ओरिजिनलको रेसियो हो। This is 0.01%, percentage हटाउने भए यसलाई 100ले डिभाइड गर्न पर्यो। डेल्टा पी सोध्यो, बल्क मोडुलस दिएको छ, बल्क मोडुलसको फर्मुला हो delta P into V by delta V. So B is 2.1 into 10 to the power 9 delta P र V by delta V ठ्याक्कै यसको रेसिप्रोकल छ 100 बाई 0.01। 0.01ले यसलाई मल्टिप्लाई गर्यो भने यो 10 को पावर चाहिँ 2ले घट्छ, वा आफूले गर आफ्नो हिसाबले। अनि यो डेल्टा पी भनेको अब 100 यता आएपछि डिभाइड हुन्छ। So delta P is 2.1 into 10 to the power 5 newton per square meter. Okay, ल मैले आन्सरै देखाइन छु है। ओके, अप्सन्सहरू यिनीहरू हुन् र यो चारवटा मध्ये अप्सन ए चाहिँ यसमा करेक्ट देखियो। ठिक छ। ओके, ल है, भर्खर सुरुमा एउटा यस्तै क्वेसन गर्दाखेरि चाहिँ अलिकति नौलो लागेको होला, अलिकति डिफ्रेन्ट लागेको होला, तर गर्दा गर्दै हामीलाई चाहिँ त्यस्तो खालको क्वेसनको चाहिँ बानी पर्छ र सर्ट आउट भइहाल्छ। ठिक छ। ओके एभ्रिवान, ल नेक्स्टमा जाउँ। Shear modulus or modulus of rigidity, यो भनेको चाहिँ टेन्जेन्सियल स्ट्रेस र टेन्जेन्सियल स्ट्रेनको चाहिँ रेसियो हो। So this is the last modulus of elasticity र यसलाई चाहिँ मोडुलस अफ रिजिडिटी, यो चाहिँ अब हामीलाई थाहा छ कि यिनीहरूको फर्मुला, जस्तो टेन्जेन्सियल स्ट्रेसको फर्मुला पनि थाहा छ, टेन्जेन्सियल स्ट्रेनको फर्मुला पनि थाहा छ। टेन्जेन्सियल स्ट्रेसलाई सियर स्ट्रेस, टेन्जेन्सियल स्ट्रेनलाई सियर स्ट्रेन पनि भन्ने गर्छ। फोर्स बाई एरिया र स्ट्रेन भनेको डेल्टा एक्स बाई एल भयो र यसरी यिनीहरूलाई राखेर यो फर्मुला चाहिँ हामी निकाल्न सक्छौँ। ठिक छ। सो सियर मोडुलसमा चाहिँ एउटा फर्मुला चाहिँ थाहा पाउनु पर्यो र यसमा पनि यो एउटा चाहिँ थाहा पाउनु पर्यो। So write the topic, this one and this one. र यसबाट चाहिँ धेरै खालको घुमाउरो चाहिँ क्वेसन चाहिँ सोधिएको छैन। यो नोटेसनलाई हामी इटा भनेर भन्छौँ है। Okay, so different types of modulus of elasticity हामीले पढ्यौँ। एउटा थियो Young's modulus of elasticity, that is normal stress by longitudinal strain, formula is FL upon EA. अर्को भोलुमेट्रिक बल्क मोडुलस भनौँ न, bulk modulus of elasticity, that is volumetric stress by volumetric strain, त्यो भनेको चाहिँ delta P into V by delta V अघि भर्खर गऱ्यौँ। र अर्को छ shear modulus of modulus of rigidity, यो भनेको चाहिँ tangential stress by tangential strain हो अथवा shear stress by shear strain हो र यसको फर्मुला चाहिँ यहाँ दिएको छ। यसो हेर्दाखेरि यसबाट चाहिँ खासै त्यस्तो क्वेसन धेरै चाहिँ सोधिएको पाइँदैन। ओके, अब टेन्जेन्सियल स्ट्रेस भनेको के हो यो हिजोको भिडियोमा हेर्ने। ठिक छ, हिजो मैले यही क्लास यसको अगाडिको पार्टहरू पढाएको थिएँ, त्यहाँ हेर के बुझ्छौ बुझ्दैनौ हेर, र केही छ भने मलाई आस्कमा सोध्ने है। ओके, ओके, ल है, यसबाट एउटा सिम्पल क्वेसन राखेको छु। Modulus of rigidity is ratio of bulk stress to bulk strain, ratio of shear stress to shear strain, ratio of shear stress to bulk strain, product of normal stress and normal strain. So which one do you think is the correct one here? ठिक छ, ल है, यो पनि कुनै बेला सोधेको क्वेसन नै हो। र केही क्वेसनहरू आइरहेछ च्याटमा। यो केही कुराहरू क्वेसन मनमा आयो भन्दैमा त्यो मिनिङ राख्दैन कि। ओके, तिम्रो दिमागमा केही क्वेसन आयो, 2 र 2 4 किन भयो त? ठिक छ, भयो 4 है। यसमा धेरै एनालाइसिस छ, धेरै कुराहरू छ र त्यो भनेको हायर लेभलको कुरा हो। तिम्रो दिमागमा आयो भने तिमीले गुगलमा रिसर्च गरेर त्यसको बारे थाहा पाऊ, यस्तो कुराहरू हुन्छन् कि। ठिक छ, र केही केही क्वेसन्स अब these are not in the context. Okay, so म त्यसलाई त्यति धेरै हेरिरहेको चाहिँ छैन है। ल, so modulus of rigidity is a simple question being asked. So it's the ratio of shear stress to the shear strain. ठिक छ, ल अब नेक्स्टमा जाउँ। Energy stored in a stretched wire. Suppose मैले एउटा वायर लिएँ, this is the wire, र यसमा चाहिँ मैले फोर्स अप्लाई गरेँ। फोर्स अप्लाई गरेपछि यसको लेन्थ चाहिँ अलिकति इन्क्रिज हुन्छ। ठिक छ, suppose the extension is E, then in that case the energy stored is given by half F into E. Work done भनेको एनर्जी स्टोर्ड हो र एनर्जी डेन्सिटीको फर्मुला छ हाफ स्ट्रेस इन्टु स्ट्रेन। ठिक छ, अब यसमा पनि धेरैवटा क्वेसन्सहरू आएको देखिन्छ। सो गाइस, सबैजनाले यो फर्मुलाजहरू चाहिँ मजाले याद गर है। अब दुई तिनवटा क्वेसन हामी यसैमा बेस्ड भएर गर्नेवाला छौँ।
ओके, ठिक छ। अब तिमीहरूले 11 12 पढिरहँदा वा भनौँ न 11 को क्लासमै पढ्दाखेरि पनि पुरै डेरिभेसन गर्नु पर्थ्यो, but that is not in the scope of our course. हामीलाई त्यो डेरिभेसन अहिले चाहिएको छैन। So will be working on this. ल, फर्मुला सबैलाई रेडी छ? यो खालि सार्नको लागि मात्र होइन है, हामी क्वेसन फेस गर्न जाँदैछौँ, क्वेसन सल्भ गर्न सक्ने गरी चाहिँ we should be ready with this formula. So are we ready everyone? Okay, ल, okay. The energy density of a wire of strain S is, strain दिएको छ, यङ्स मोडुलस दिएको छ Y, ठिक छ। अब हामीलाई एनर्जी डेन्सिटी सोध्यो, स्ट्रेनको टर्म्समा सोध्यो, अब के गर्ने होला त यसलाई? Let's give it a try everyone. Okay, Pratik is guessing D, Pooja is guessing A, Ashika is guessing B. Wow, three people, three different guesses. Take your time, try to solve. है, साथीसँग च्याट गरिरह होइन, यो उसले क्वेसन लेख्यो, मैले आन्सर लेखेँ, मैले कुनै एउटा प्रोसेस फलो नै गरिनँ, उसले भन्यो मैले आन्सर लेख्दै, गेसिङ गेम खेलिरह होइन हामी यो है। ल, अझै पनि अनेक थरी आन्सर छ, it's not done है, कसैले पनि राम्ररी सोचेर गरेन जस्तो फिल भयो है। So Young's modulus is stress by strain. अब स्ट्रेनलाई उसले यस लेट गरेको छ, सो क्रस मल्टिप्लाई गर्यो भने y into S is stress, stress is y into S, S भनेको स्ट्रेन। सो एनर्जी डेन्सिटीको फर्मुला के छ? Half stress into strain. So this is half, stress is y into S and strain is S. So this is S square y divided by 2. ठिक छ। So the correct answer here is B. Okay, strain को सट्टा चाहिँ यस लेखेको हो र मैले अघि नै भनेको थिएँ फर्मुलामा फोकस गर, फर्मुला नआइकन काम हुँदैन। Take your time on the formula. Once you are good with the formula, it's just about a small technique. There is nothing much. है, कुनै म्याजिक होइन कि एन्ट्रान्स एक्जाम भनेको अलिकति मेहनत हो। प्रिमेट पढ्दैछौ, तिम्रा कति साथीहरू अहिले गेम खेल्दै होलान्, च्याट गर्दै होलान्, घुम्दै होलान्, तिमी पढिरहेछौ, that will be your plus point. ठिक छ, कोही साथीहरू अहिले एकछिनमा भिडियो हेरेर पढ्ने विचारमा होलान्। So whoever is working hard, all of them will have a plus point. Okay, ल ठिक छ गाइज, कसैलाई केही समस्या छ भने भन। ओके, ल next. A metal rod of Young's modulus of elasticity 2 into 10 to the power 11 Newton per square meter undergoes an elastic strain of 0.05. The energy stored per unit volume of the rod is. Okay, Pratiksha. ल, यसमा पनि त्यही सोधेको छ, energy stored per unit volume, र भर्खर गरेको जस्तै energy stored per unit volume भनेको हाफ स्ट्रेस इन्टु स्ट्रेन हो र भर्खर लेख्या जस्तै स्ट्रेस भनेको यङ्स मोडुलस टाइम्स स्ट्रेन हो into strain. So this is half, Young's modulus is 2 into 10 to the power 11. यहाँ स्ट्रेनको स्क्वायर देखियो, स्ट्रेन भनेको 0.05 हो, 0.05 को स्क्वायर गरिदिउँ। सो 2 2 काट्यो, 10 to the power 11 र 0.05 भनेको 5 into 10 to the power minus 2 हो, 5 into 10 to the power minus 2 हो र यसलाई स्क्वायर गर्यो भने this is 10 to the power 11, 5 को स्क्वायर is 25, 10 को पावर माइनस 2 को स्क्वायर is 10 को power minus 4. So this is 25 into 10 to the power 11 minus 4 is 7. यो अप्सन छ 25 मा छन्, 2.5 मा रहेछ। 2.5 गर्ने भए इन्टु 10 गर्नुपर्छ 25 गर्नलाई। सो 10 एउटा बाहिर आउँछ र 10 is to power 7 र 10 ले 10 is to power 8 हुन्छ। र एनर्जी डेन्सिटी हो, एनर्जीको युनिट जुल हो, अनि भल्युमले डिभाइड गरेको भएर चाहिँ मिटर क्युब आउँछ। So joule per meter cube 2.5 into 10 is to power 8। आहा, ओके है। दुईटा क्वेसन मैले उस्तै खालको चाहिँ सँगसँगै राखेको थिएँ, सो that एउटामा युज टु हुन्छौँ, अर्कोमा मिलाउँछौँ। आजको सबै जस्तो चाहिँ यस्तै यस्तै छ। अब हिजोको क्लास चाहिँ it was more of theoretical class because धेरै सानसानो टपिक्सहरू कभर गर्न थियो र आज चाहिँ अब खासै टपिक कभरेज त्यति हुँदैन, मतलब क्वेसन बेस्ड हुन्छ यो मोस्टली है। ल, कसैलाई केही समस्या छ भने भन, नभए we are going to move in front. ठिक छ नि सबैलाई? All good? ल ठिक छ है। ल अब यो क्वेसन एकचोटि ट्राई गरौँ त, आज सक्छ यो chapter. The elastic deformation energy produced per unit volume in fresh water of compressibility rho at a depth h below the surface is. यो पनि त्यही क्वेसन हो है। हेर क्वेसनले सोधेको चिज के छ हेर त, एनर्जी पर युनिट भल्युम। शब्द अनेक छन्, इलास्टिक डिफर्मेसन के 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 शब्द आए, but energy per unit volume नै आइरहेछ कि। यो एडजेक्टिभ भन्छ नि इङ्ग्लिसमा, यो एडजेक्टिभले खासै फरक पार्दैन कि। हामीलाई चाहिने भनेको एनर्जी पर युनिट भल्युम हो। एनर्जी पर युनिट भल्युम सोध्दैछ भनेको यो हाफ स्ट्रेस इन्टु स्ट्रेन टाइपको वेमा चाहिँ यो सल्भ हुनेवाला छ, ठिक छ। र कम्प्रेसिबिलिटी भनेको चाहिँ it's the reciprocal of bulk modulus. So bulk मोडुलसको formula हामीले के लेखेको भर्खर, बल्क मोडुलसको फर्मुला हामीले लेखेको ठ्याक्क उल्टो गरिदिने कि बल्क मोडुलसमा डेल्टा पी माथि आउँथ्यो, यसमा डेल्टा पी तल आउँछ, यो ठ्याक्क यस्तो हुने भयो कि, ठिक छ। कम्प्रेसिबिलिटी शब्द आएको छ, कम्प्रेसिबिलिटीलाई बिटा वर्ड दिएको छ। This is the reciprocal of the bulk modulus of elasticity, so we are suppose to use this thing. Okay, ल अब प्रेसरको सट्टा के राख्ने, डेल्टा भी बाई भीलाई चाहिँ कसरी ट्रिट गर्ने भन्ने कुरा छ, ठिक छ। अब यसलाई चलाएर चाहिँ हामीले एनर्जी पर युनिट भल्युममा लान पर्यो कि। सो हामीले चाहिँ एनर्जी पर युनिट भल्युममा लाँदाखेरि एनर्जी पर युनिट भल्युम भनेको बल्क भन्नुहोस् जेसुकै भन्नुहोस्, this is stress र स्ट्रेनको प्रडक्ट हो है। अब अलिकति म केयरफुल्ली चलाउँछु, सबैजनाले ध्यान दिएर हेर है। सो भर्खर मैले भनिसकेँ compressibility is the reciprocal of the bulk modulus. So bulk मोडुलसको जुन फर्मुला छ ठ्याक्क तलको माथि गरिदिने, एउटा रिलेसन मैले यहाँ बनाएँ, कुन बेला चलाउन मिल्छ त्यो बेला हामी चलाउँछौँ। र हामीलाई सोधेको के त एनर्जी पर युनिट भल्युम, अगाडि अरू वर्ड आए पनि मिनिङ चाहिँ त्यही क्यारी गर्छ भनेर मैले भनिसकेको छु। सो अब स्ट्रेस भनेकै फोर्स बाई एरिया हो, स्ट्रेस भनेकै यो प्रेसर हो कि डेल्टा पी हो कि, अनि स्ट्रेन भनेको change in volume by original volume हो कि। अब यो बल्कवाला भएकोले चाहिँ मैले यो लेख्न पर्यो कि बल्कमा स्ट्रेन भनेको भोल्युमेट्रिक स्ट्रेन हुन्छ, डेल भी बाई भी लेखिन्छ, स्ट्रेसलाई चाहिँ डेल्टा पी लेखिन्छ। अब हामीले चाहिँ यो डेल्टा भी बाई भीको सट्टा के लेख्न सक्छौँ हेर त, डेल्टा पीलाई केही नगरौँ, डेल्टा भी बाई भी भनेको beta times delta P. So this beta by टूलाई बाहिर राखिदिउँ, यहाँ डेल्टा पी दुईटा छ होल स्क्वायर भयो, डेल्टा पी भनेको रो जिएच हो, होल स्क्वायर भयो। So beta by two rho GH को whole square, this is the correct answer. यो बी भन्नलाई यो बल्क मोडुलस भनेको छैन कि यो कम्प्रेसिबिलिटी भनेको छ। कम्प्रेसिबिलिटी भनेको बल्क मोडुलसको रेसिप्रोकल हो। This is not bulk modulus, this is the reciprocal of bulk modulus. त्यो भएर चाहिँ उल्टो लेखेको, मैले तिनचोटि भनिसकेँ उदय है, मैले तिनचोटि यो कुरा भनिसकेँ, तर अब क्वेसन आउँछ यो उल्टो किन भयो, इन्ट्रेस्टिङ है, ध्यान दिन पर्यो। We need to have the presence of mind.
मान्छे क्लासमा भएपछि ध्यान पनि क्लासमा हुनु पर्यो है। ल, सो एनर्जी डेन्सिटी नै सोधेको छ, बल्कको टर्म्समा सोधेको छ। सो स्ट्रेनमा डेल भी बाई भी राख्नु पर्यो, स्ट्रेसमा यो राख्नु पर्यो र यसलाई चाहिँ हामीले सब्सटिट्युसन गर्छौँ र यहाँबाट चाहिँ यसरी रिलेसन निकाल्न सक्छौँ। ठिक छ? ल, बुझ्यो सबैले? Everyone, is it good? ठिक छ नि? कसैलाई केही समस्या छ भने भन त ल। नेक्स्टमा जाँदा हुन्छ। ओके, ओके, ल, पोइसन्स रेसियो है, एउटा यो टर्म चाहिँ अब हिजो यो लेन्थ र डायमिटरको कुराहरू गर्दाखेरि चाहिँ यो पनि यसरी लेन्थ चेन्ज हुँदाखेरि डायमिटर चेन्ज हुन्छ कि हुँदैन भन्ने क्वेसनहरू पनि आइरहेको थियो। अभियसली हुन्छ, तर हामीले त्यसलाई कन्सिडर गर्ने नगर्नेको कुरा हो। सो हेर, सपोज एउटा यो रड छ, यसको इनिसियल साइज चाहिँ यो छ। This is the initial size or initial dimension of the rod. अब यसमा चाहिँ हामीले फोर्स लगायौँ। फोर्स लगायो भने यसको लेन्थ बढ्यो र यत्रोबाट लेन्थ बढेर यहाँसम्म पुग्यो र लेन्थ बढ्दाखेरि थिकनेस कम भएको छ। सो लेन्थ र थिकनेस ले चाहिँ उल्टो रिलेसन राख्छ है। सो हामीले यहाँ के बुझ्न पर्यो भने लेन्थ बढ्दाखेरि चाहिँ डायमिटर घट्दो रहेछ। So change in length by original length, हेर, when deforming force is applied on a wire, it causes an increase in the length of the wire. As length increases, diameter decreases. So length increase, length मा कति increase भयो? E increase भयो र original length L हो। So change in length by original length is called longitudinal strain र lateral strain भनेको change in diameter by original diameter. So beta is directly proportional to alpha है, यो directly proportional हो। Beta is directly proportional to alpha. एउटा बढेपछि अर्को बढ्ने हो र यो प्रोपोर्सनालिटी हटाउनको लागि एउटा कन्स्ट्यान्ट आउँछ सिग्मा। सो यो सिग्मा भनेको beta by alpha, this is called the Poisson's ratio. ठिक छ। ल्याटरल स्ट्रेन र लङ्गिट्युडिनल स्ट्रेनको रेसियोलाई चाहिँ हामी के भन्छौँ? पोइसन्स रेसियो भनेर भन्छौँ है। कुनै चिजमा फोर्स लगाउँछौँ, त्यसको लेन्थ बढ्छ भने डायमिटर केही कम हुन्छ। Change in length by original length भनेको लङ्गिट्युडनल स्ट्रेन हो। Change in diameter by original diameter भनेको ल्याटरल स्ट्रेन हो। लङ्गिट्युडनल स्ट्रेन र ल्याटरल स्ट्रेनलाई हामीले यसरी रिलेट गर्न सक्छौँ। Lateral strain is directly proportional longitudinal strain, length बढेपछि डायमिटर त्यही अनुसार घट्छ र यो मिलाउनको लागि, प्रोपोर्सनालिटी हटाउनको लागि एउटा कन्स्ट्यान्ट आउँछ sigma. This sigma is called the Poisson's ratio. Sigma is beta by alpha. So sigma is lateral strain by longitudinal strain. So guys, तिमीहरूले यो स्टेप, यो स्टेप र सिधै यति चाहिँ लेख्न पर्यो है। ठिक छ। यति लेख्यो भने चाहिँ क्वेसन चाहिँ फेस गर्न सक्छौँ, तर क्वेसन अलि अर्कै खालको सोधिन्छ यसमा है, यो अलिकति फरक छ। हामीलाई चाहिँ कहिलेकाहीँ चाहिँ यो भोल्युमसँग रिलेटेड क्वेसनहरू सोध्छ। Change in volume by original volume is 1 minus 2 sigma change in length by original length. हामीले हुन त डायमिटरमा पढ्यौँ होइन, यसलाई भोल्युममा लाँदाखेरि डिराइभ गर्दै गयो भने चाहिँ भोल्युममा चाहिँ यस्तो फर्मुला पनि निकाल्न मिल्छ। सो तिमीहरूले पोइसन्स रेसियो लेख्दाखेरि यो लेख्छौ, यो लेख्छौ, यो लेख्छौ र कहिलेकाहीँ लेन्थको चेन्ज दिएर सिधै भोल्युमको चेन्ज सोधिन्छ भने त्यो बेला चाहिँ हामीले यो फर्मुला चाहिँ अप्लाई गर्न पर्ने हुन्छ। ठिक छ। डेरिभेसन गर्न सकिन्छ तर अजम्सन छ र हामीलाई चाहिँ त्यो चाहिँदैन। यो एक्सपेरिमेन्टली देखिएको कुरा हो। यो कसरी भयो भन्दा चाहिँ एउटा लेन्थ बढ्दै गएपछि डायमिटर पनि त्यही अनुपातमा घट्दै गयो, एक्सपेरिमेन्टली त्यो अब्जर्भ भयो, त्यो कारणले चाहिँ यो लेखिएको हो र यो हटाउनको लागि कन्स्ट्यान्ट आयो, that constant sigma is beta by alpha. ठिक छ। ल, मैले केही कुरा लेख भनेको छु, टिकटिक लगाइदिएको छु र नयाँ एउटा फर्मुला पनि लेखिदिएको छु। डायमिटरको टर्म्समा सोध्यो भने त यही भइहाल्यो, यसमा यो राख्ने हो र कहिलेकाहीँ भोल्युमको टर्म्समा सोध्यो भने सिग्मा दियो भने त्यो चाहिँ देखाउने हो। ल, ठिक छ है। ल, मनोजले के भनेको मैले बुझिनँ। यो इन्भर्सली प्रोपोर्सनल यहाँ हो कि डाइरेक्टली प्रोपोर्सनल यहाँ? अब सल्भ गर्ने क्रममा यो तलमाथि भएको हो, त्यसलाई इन्भर्सली प्रोपोर्सनल भन्ने होइन त्यो।
ठिक छ। वा सिग्मालाई हेऱ्यो भने sigma is inversely proportional to alpha, directly proportional to beta भन्न पाइयो, तर बिटा र अल्फाको रिलेसन चाहिँ डाइरेक्टली प्रोपोर्सनल हो, ठिक छ। ल, यो डाइरेक्टली यो इन्भर्सली यसमा अल्झिन जरुरी छैन कि यो फर्मुला लेख्न सक्छौ, रिलेसन चलाउन सक्छौ भने भइगयो कि। यो बढेपछि यो बढेपछि यो बढ्छ, यो घटेपछि यो घट्छ भन्ने हल्का आइडिया भयो भने भयो कि। ल ठिक छ है। ल, सो हामीले यो बिटामा यो राख्न सक्छौँ र अल्फामा यो राख्न सक्छौँ र यो फर्मुलालाई यसरी पनि निकाल्न सक्छौँ, ठिक छ। थ्योरिटिकल्ली चाहिँ यहाँदेखि यहाँसम्म आउँछ भन्छ, प्र्याक्टिकल्ली चाहिँ 0 देखि 0.5 सम्म चाहिँ यसको भ्याल्यु मात्र आउँछ, ठिक छ। ल ओके, ल यसको क्वेसन गरौँ है त। A material has Poisson's ratio 0.20. If a uniform rod of it suffers a longitudinal strain of 2 into 10 to the power minus 3, the percentage change in the volume is. So volume को change कति भनेर चाहिँ हामीलाई सोधिएको छ, ठिक छ। अब हेर, Poisson's ratio भनेको हामीलाई सिग्मा दिएको छ, Sigma is 0.20. Longitudinal strain, that is change in length by original length, this is 2 into 10 to the power minus 3. र हामीलाई percentage change in volume, volume को percentage change भनेको छ, so delta V by V सोधेको छ, 1 minus 2 sigma delta L by L गरिदिने। So this is 1 minus 2 into 0.20, delta L by L is 2 into 10 to the power minus 3. So 2 into 0.2 is 0.4, 1 minus 0.4 is 0.6, 2 into 10 is to the power minus 3, 0.6 लाई यसले मल्टिप्लाई गरेपछि 1.2 into 10 is to the power minus 3 हुन्छ, अथवा 12 गऱ्यो भने 10 is to the power minus 2 हुन्छ। अब यतिकै फ्र्याक्सनमा सोधेको भए यो मात्र गरे नै हुन्छ, उसले चाहिँ पर्सेन्टेज पनि भनेको छ। कुनै कुरालाई पर्सेन्टेजमा लेख्ने हो भने पर्सेन्टेज लेख्दाखेरि चाहिँ 100 ले मल्टिप्लाई गरिदिनु पर्छ कि, ठिक छ। ए यो 0.12 हो है, सरी, हामीले 10 is to power घटायो नि त, डेसिमललाई लेफ्ट सिफ्ट गर्नुपर्छ। So 0.12 into 10 is to power minus 2 times 100, यो र यो क्यान्सल आउट हुन्छ। So this is 0.12 percentage. यसरी यो पर्सेन्टेज घुसाउनु भए सिधै 100 ले मल्टिप्लाई गरिदिने हो। यो भन्नु र यो भन्नु एउटै हो है, ठिक छ। ल, सो यसरी डेल्टा भी बाई भी र डेल्टा एल बाई एलसँग चाहिँ हामी रिलेट गर्न सक्छौँ। ल, अघिको स्लाइड देखाइदिनु भनेको छ कसैले, यसमा चाहिँ मैले धेरै टाइम स्पेन्ड गरेको थिएँ गर्न त। ल है, ल एकचोटि देखाइदिएँ। ल, यसरी यो चाहिँ सल्भेबल छ है। ल, अब हेर, इन्ट्रान्सको बेसिसबाट हेर्दाखेरि चाहिँ फ्याक्टहरूमा धेरै डिटेलमा जान पर्दैन के, यो कसरी भयो त्यो कसरी भयो हामीले एकचोटि भनेपछि सक्यो कि है। केही केही क्वेसन्सहरू हेर्दाखेरि चाहिँ त्यो नलेज लिँदा राम्रो, नलेज भनेको कहिले पनि नराम्रो हुँदैन, तर त्यो चाहिँ अलिक गुगललाई सोधे जस्तो भयो कि यो किन हुन्छ, त्यो किन हुन्छ, त्यो के त्यो के त्यो के त्यो के। So much is not relevant here, okay, ठिक छ। So answer is plus 0.12 percentage, okay है। किनकि इन्ट्रान्सको पर्सपेक्टिभले जति कुरा चाहिन्छ त्यसमा बढी ध्यान दिँदा राम्रो के, ओके। अब यस्तै आइरहेछ, बुझिरहेछ, तर कसैले केही क्वेसन यस्तो सोधिदिन्छ त्यो जुन टोटली अन्नेसेसरी छ र त्यो क्वेसनमा गएपछि कसैलाई केही नआएको जस्तो फिलिङ गराइदिन्छ कि, that is बकवास कि। जस्ट चाहिने कुरामा ध्यान देऊ, सक्यो है। क्लासमा पनि दुई चारजना स्टुडेन्ट हुन्छन्, आफूले के के पढेर आउँछन् र नचाहिने क्वेसन सोध्छ र पुरै क्लासलाई चाहिँ नजान्ने जस्तो फिल गराइदिन्छ कि, जबकि त्यो स्टुडेन्टलाई केही नै आउँदैन, ओके है। ल, यो पनि भयो। Next question, elastic after effect. एकचोटि हेर त यो भनेको के हो, अलिकति थ्योरी छ है अब लास्टमा। So some substances regain their original shape and size after the removal of the deforming force immediately. कुनै कुनैमा चाहिँ आफ्नो साइजमा फर्किहाल्छ कि, जस्तै क्वार्ट्ज छ, स्टिल छ भने इलास्टिक बडी हुन्, उनीहरूको सेप हतपत चेन्जै हुँदैन कि, तिमीले फोर्स लगाइहाले पनि तुरन्त आफ्नो सेपमा फर्किहाल्छ, भनेको त्यो सेपमा चेन्ज नोटिस हुँदैन, ठिक छ। तर कुनै कुनै सब्सटेन्सले धेरै टाइम लाग्छ कि ओरिजिनल सेप साइजमा फर्किनको लागि धेरै टाइम लाग्छ, ठिक छ। सो कुनै कुनै चिज तुरन्तै आफ्नो सेपमा फर्किन्छ, वा सेपै चेन्ज हुँदैन। कुनै कुनै चिजलाई चाहिँ आफ्नो सेपमा फर्किन निकै धेरै टाइम लाग्छ, takes a long time, okay, to return back to the original shape and size. Okay, now this delay in returning back to the original configuration is called elastic after effect. आफ्नो सेपमा फर्किनको लागि केही डिले हुन्छ, केही समय लाग्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? इलास्टिक आफ्टर इफेक्ट भनेर भन्छौँ। जस्तै ग्लासलाई केही गरी हामीले ग्लासलाई सर्टेन टेक्निक लगाएर त्यसलाई डिफर्म गर्न सक्छौँ, तताएर होस् अरू कुनै मेथडबाट होस्, त्यसलाई डिफर्म गर्न सक्छौँ भने उसलाई आफ्नो सेपमा फर्किन चाहिँ धेरै टाइम लाग्छ। यस्तो इफेक्टलाई हामी के भन्छौँ? इलास्टिक आफ्टर इफेक्ट भन्छौँ। डिफर्मेसन भइसकेपछि कुनै कारणबाट डिफर्मेसन भयो भने त्यसलाई आफ्नो सेपमा फर्किनलाई टाइम लाग्छ भने त्यसलाई हामी इलास्टिक आफ्टर इफेक्ट भनेर भन्छौँ। र अर्को छ इलास्टिक फटिग। इलास्टिक फटिग भनेको चाहिँ थाक्ने, कि मान्छे थाके जस्तै थाक्ने, इलास्टिक बिहेभियर चाहिँ लुज गरिदिन्छ कि मान्छेले पनि थाक्यो भने आफ्नो काम गर्ने क्षमता चाहिँ केही हदसम्म लुज गर्छ भने इलास्टिक फटिग भनेको चाहिँ कुनै सब्सटेन्स पनि धेरैचोटि चाहिँ उसलाई स्ट्रेस स्ट्रेन गराइरह्यो है, त्यसको सेप साइज चेन्ज गराइरह्यो गराइरह्यो भने धेरैचोटि स्ट्रेस अप्लाई गरिरह्यो, रिमुभ गर्यो, स्ट्रेस अप्लाई गर्यो, रिमुभ गर्यो, यो गरिरह्यो भने त्यसमा फटिग आउँछ, लेजिनेस आउँछ, त्यसले इलास्टिक बिहेभियर चाहिँ देखाउँदैन। हेर, the property of elastic material by virtue of which it becomes less elastic, थोरै इलास्टिक कम हुन्छ due to alternating deforming forces. Force लगाएको छ निकालेको छ, लगाएको छ निकालेको छ, त्यस्तो बेला चाहिँ मान्छे पनि काम गरेको छ गरेको छ होइन, त्यस्तो गरिरह्यो भने मान्छे टायर्ड हुन्छ भने जस्तै इलास्टिक बडिजमा पनि यो चाहिँ फटिग आउँछ, त्यो चाहिँ लेस इलास्टिक हुन्छ, ठिक छ। त्यो प्रपर्टीलाई हामी इलास्टिक फटिग भन्छौँ। सो यो ल्याङ्ग्वेज हल्का बुझे पुग्छ कि, ठिक छ। ल इलास्टिक हिस्टरेसिस है, हिस्टरेसिस भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले कुनै चिजलाई जस्तै एउटा रबरलाई यस्तो तन्कायौँ है, ध्यान दिएर सुन, एउटा रबरलाई तन्कायौँ र तन्काएर त्यसलाई छोड्यौँ, आफ्नो सेपमा फर्किन्छ। एउटा सिम्पल एक्सपेरिमेन्ट त्यो भयो। अब यो तन्काउँदाखेरि इन्क्रिज गर्दाखेरि यो वेमा गइरहेछ, डिक्रिज गर्दाखेरि चाहिँ यो वेमा यो ग्राफ फर्किरहेछ कि भनेको चाहिँ इन्क्रिज गर्नलाई र डिक्रिज गर्नलाई हेऱ्यो भने हामीले के पाउँछौँ त, एउटै फोर्समा पनि यहाँ हेर त, फोर्सको भ्यालु एउटै छ, एउटै फोर्समा पनि एक्सटेन्सन फरक फरक देखिन्छ कि भनेको यसमा चाहिँ ल्याग गरिरहेछ कि दुईटा कुरा चाहिँ सँगसँगै आइरहेछ, ए सरी सँगसँगै आइरहेको छैन यसमा है। You can see that loading गर्दाखेरि होइन, फोर्स अप्लाई गर्दाखेरि एक्सटेन्सन यसरी आउँछ र अनलोडिङ गर्दाखेरि त्यही फोर्सलाई रिमुभ गर्दाखेरि चाहिँ फर्किन त त्यही फर्किन्छ तर बाटो फरक हुन्छ कि। यस्तो केसमा चाहिँ जुन यो कर्भ बन्यो यसलाई चाहिँ हामी हिस्टरेसिस कर्भ भन्छौँ र यो कर्भले चाहिँ के गर्छ भने एउटा साइकलमा चाहिँ कति एनर्जी लुज भयो, कति एनर्जी गयो त्यो चाहिँ देखाउँछ, ठिक छ। ल यसमा एक्चुअली ल्याङ्ग्वेज हेर त, it is a phenomena in which strain lags behind the stress, ठिक छ। अब तिमीले यो फोर्स जुन लेख्यौ, यो फोर्स भनेको यो स्ट्रेसवाला एक्सिस माने पनि हुन्छ र यो चाहिँ स्ट्रेनवाला एक्सिस माने पनि हुन्छ। हिजो हामीले हुक्स लमा पनि पहिला फोर्स र एक्सटेन्सनको टर्म्समा एक्सप्लेन गरेका थियौँ, पछि स्ट्रेस र स्ट्रेनको टर्म्समा एक्सप्लेन गरेका थियौँ। सो यसमा चाहिँ स्ट्रेन चाहिँ स्ट्रेसभन्दा पछाडि पछाडि छ, एउटै स्ट्रेसमा पनि दुईवटा स्ट्रेनको भ्याल्यु देखियो, सो स्ट्रेन चाहिँ ल्याग गर्छ भनेर भनिन्छ, ठिक छ। अब एउटा अर्को कुरा के छ भने हेर, एउटै भ्याल्यु छ स्ट्रेसको तर स्ट्रेन is larger छ। हेर यो स्ट्रेसको एउटै भ्याल्यु छ, वाइ एक्सिसलाई हेऱ्यो भने वाइको एउटै भ्याल्यु छ, वाइ एक्सिसको एउटै भ्याल्युमा पनि एक्समा दुईवटा भ्याल्यु छ भनेको यति पनि हुन्छ यति पनि हुन्छ, स्ट्रेनको दुईवटा भ्याल्यु छ जबकि स्ट्रेस एउटै छ, ठिक छ। सो यस्तो बिहेभियर देखाउँछ कि सक अब्जर्भिङ बडिजहरू हुन्छ है, जस्तै हाइवेहरूमा चाहिँ टायरहरू चक्काहरू राख्छ वा इभन साउन्ड अब्जर्भिङ बडिजहरू हुन्छ, तिनीहरूको चाहिँ यो इलास्टिक हिस्टरेसिस देखाउँछ कि तिनीहरूले चाहिँ एनर्जीलाई एब्जर्ब गर्न सक्छ कि इफेक्टलाई क्यान्सल गर्ने काम चाहिँ गर्छ। ल थ्योरी मात्रै हो, धेरै टाउको नदुखाए हुन्छ है। ल okay, try this question everyone. A temporary loss of elastic properties due to continuous use of body for a long time is called.
यस, हामीले भर्खर पढाएको थियौँ है। The answer is elastic fatigue. ठिक छ, ओके। ल, यस्तो मात्र क्वेसन आइरहेछ कि it's not that तिमीलाई त्यो थ्योरी पुरै जान्नु छ, अलिकति आइडिया भए पुग्यो कि। त्यो थ्योरी पुरै जानेर चाहिँ 2 नम्बरको 3 नम्बरको ल्याङ्ग्वेज लेख्नु छैन कि, त्यो थ्योरीको बारेमा अलिकति आइडिया लिएर चाहिँ एउटा एमसिक्यूलाई चाहिने हिन्ट बटुल्न छ कि। ठिक छ, ल, elastic fatigue is the correct answer. Okay, two wires of same radius and material have their length in the ratio 1:2. If they are stretched by the same force, then strain produced will be in the ratio. Force pani same, radius pani same, radius same भनेको area same, र material पनि same, material same भनेको Young's modulus same. ठिक छ, सो फोर्स र एरिया सेम भनेको छ है। सो यङ्स मोडुलसको फर्मुला के हो त? FL by EA, FL by EA. Material same भएकोले यङ्स मोडुलसलाई मैले इक्वेट गरेँ। फर्स्ट केसमा 1 1 1 1 लेखौँ, सेकेन्ड केसमा 2 2 2 2 लेखौँ। ठिक छ, अब क्वेसनले के भनेको छ भने अब फोर्स सेम छ अरे, F1 F2 same छ, क्यान्सल आउट हुन्छ। अनि अर्को कुरा रेडियस सेम छ, रेडियस सेम छ भने एरिया पनि सेम हुन्छ। अब L1 by E1 is L2 by E2 अथवा E1 by L1 is E2 by L2। भन्न खोजेको यो स्ट्रेन हो कि स्ट्रेन पनि सेम हुन्छ। सो स्ट्रेन सेम छ भने सेम चिजको रेसियो कति हुन्छ? 1:1 हुन्छ। ठिक छ, Material same, Young's modulus same, Young's मोडुलसको formula दुईटाको लागि मैले इक्वेट गरिदिएँ किनकि मटेरियल सेम भनेको छ। ठिक छ, र फोर्स पनि सेम रे, फोर्स क्यान्सल भयो, रेडियस पनि सेम रे, एरिया क्यान्सल भयो, पाइ आर स्क्वायर हो हैन। अब यो जे टर्म बच्यो यो लेखेँ, यो ई बाई यल भनेको के हो? यो स्ट्रेन हो, स्ट्रेन पनि के हुने भयो? सेम हुने भयो। त्यो कारणले सेम चिजको रेसियो कति हुन्छ? 1 हुन्छ। ठिक छ, ल है, यसरी क्वेसन सोध्छ र अलि जानेको मान्छेले अब अलिकति हेरेर ट्याक्कै मिलाइदिन्छ कि अब त्यो कन्फ्युजनमा छ भने बल्ल बिगार्ने त हो नि। ओके एभ्रिवान, ल आज हामी निकै फास्ट गइरहेछौँ है, क्वेसन बेस्ड छ। ओके, यो लेन्थको मतलब भएन कि स्ट्रेन नै सोधेको छ कि स्ट्रेन सेम भयो कि स्ट्रेन ई सेम छैन, यल पनि सेम छैन, तर ई बाई यल सेम भयो कि। रिजन बुझ्यौ नि? E by L strain same भयो कि लेन्थ सेम भनेको होइन, एक्सटेन्सन सेम भनेको होइन, तर दुवैको रेसियो चाहिँ के भइदियो? सेम भइदियो। त्यो 1:2 यो क्वेसनमा अब त्यो अलिकति झुक्काउनको लागि मात्र दिएको हो त्यो। ओके, लेन्थको रेसियो, लेन्थ उसले हामीलाई एक्सटेन्सनको रेसियो भनेको भए E1 by E2 equals to L1 by L2 हुन्थ्यो, तिम्रो 1:2 नै एन्सर हुन्थ्यो। एक्सटेन्सनको रेसियो भनेन उसले, स्ट्रेनको रेसियो भन्यो, स्ट्रेनको रेसियो भनेको त सेम आउँछ है। ल next, The rubber cord of a catapult has a cross-sectional area 3 mm square and a total unstretched length is 20 centimeter. It is stretched to 24 centimeter and then released to project a missile mass 5.0 gram. Calculate the velocity of projection taking Young's modulus of rubber as 5 into 10 to the power 8 Newton per square meter. Question हेर्दाखेरि गाह्रो देख्छ गाइस, ध्यान दिएर सुन। एउटा गुलेलीलाई यसो तानेर यसो छोड्यो भने हो कि सिचुएसन त्यस्तो मात्रै हो है, गुलेलीलाई तानेर छोड्यो टाइपको क्वेसन छ। अब हामीलाई एरिया दिएको छ है, त्यो एरिया चाहिँ एमएममा दिएको छ। अब मिटरमा लाँदाखेरि -3 हुन्थ्यो, स्क्वायर भएकोले -6 हुन्छ। सुरुको लेन्थ दिएको छ 20 सेन्टिमिटर, 0.2 मिटर, र लेन्थ 20बाट बढेर 24 भयो अरे, 4 सेन्टिमिटरको इन्क्रिज भयो। 4 सेन्टिमिटरको इन्क्रिज भनेको मिटरमा लाँदाखेरि 0.04 हुन्छ। र अब एउटा गुलेलीको यो गुच्चा भनौँ, त्यसको मास दिएको छ 5 ग्राम, मिटरमा लगौँ, ए सरी किलोग्राममा लगौँ, र भेलोसिटी सोधेको छ र हामीलाई यङ्स मोडुलसको भ्याल्यु दिएको छ 5 into 10 to power 8, 5.0 छ, 0 सिग्निफिकेन्ट फिगरको लागि हो। हामीले के बुझ्न पर्यो भने एनर्जी कन्जर्भेसन हुन्छ कि एनर्जीको formula half F into E हो।
एनर्जीको फर्मुला हाफ एम भी स्क्वायर हो, ठिक छ। सो जुन वर्क हामीले गर्छौँ half F into E, that work done is seen in the form of kinetic energy, ठिक छ। सो हाफ हाफ क्यान्सल भयो। फोर्सको फर्मुला YEA by L हुन्छ। यो कहाँबाट आयो भन्ला, वाइको formula FE by LA, FL by EA हो है। यङ्स मोडुलसको फर्मुला एफएल बाई EA हो। यसैमा क्रस मल्टिप्लाई गऱ्यो भने फोर्सको फर्मुला YA by L आउँछ र ई बच्यो, this is M into V square, ठिक छ। र यसमा भ्याल्युजहरू राख्थ्यौँ। वाइको भ्याल्यु छ 5 into 10 to power 8, अब ई को स्क्वायर छ, ई भनेको 0.04 छ, स्क्वायर छ, एरिया छ 3 into 10 to power minus 6 divided by length छ 0.2 र मासलाई पनि यहीँ ल्याइदियो 5 into 10 to power minus 3, this is V square, ठिक छ। यो 5 5 क्यान्सल आउट हुन्छ, 10 is to minus 3 माथि गयो भने प्लस 3 हुन्छ, 10 is to power 11, यो भनेको 4 into 10 is to power minus 2 हो, यसलाई स्क्वायर गऱ्यो भने 16 into 10 is to power minus 4 हुन्छ र 3 into 10 is to power minus 6 divided by 0.2 is V square. So V square भनेको कति भयो त? 0.2 भनेको 2 by 10, 1 by 5 भयो। 16 into 5 is 80 into 3 is 240, 240 into 10 is to power 11 minus 4 minus 6 is 10. So V square is 2400. Okay, so V square को भ्यालु कति आयो त? 2400 छ। अलिकति म्याथमेटिकल छ, क्यालकुलेसन अलिक बढी छ। अब हेर, अब एन्सर 40 भएको भए 40 को स्क्वायर हुन पर्थ्यो 1600, आन्सर 50 भएको भए 50 को स्क्वायर हुन पर्थ्यो 2500। 16 र 25 को बिचमा छ यो एन्सर। रुट 2400 भनेको it has to be 48। Exact नभए नि योभन्दा स्क्वायर रुट हामी गर्न सक्दैनौँ। ओके, 1/2 FE भन्ने फर्मुला कहाँबाट आयो? यो ईसा भर्खर जोइन भएको हो क्लासमा, मैले अघि नै भनेको थिएँ यो फर्मुला 5 चोटि लेख। हुन्छ आशिका, सीईमा च्याप्टर वाइज फिक्स्ड क्वेसन हुन्छ, मेकानिक्स 10 नम्बरको लागि हो, ठिक छ। ल, मेकानिक्स 10 नम्बरको लागि हो र मेकानिक्समा युनिट्सबाट भेक्टर्स दुईटा मध्येबाट 1 मार्क्स आउँछ, काइनेमेटिक्सबाट 1 आउँछ, डाइनामिक्सबाट 1 आउँछ। यसरी एउटा रेसियो छ कि आइओईमा फिक्स हुँदैन, आइओईको चाहिँ अलि मेस्टअप छ, ठिक छ। सीईको चाहिँ फिक्स छ। तिमीले कुनै पनि एउटा सीईको पास्ट पेपर हेर न, तिमीले त्यो 50वटा क्वेसन हेर, तिमीलाई अलरेडी थाहा हुन्छ कि कुन च्याप्टरबाट कति मार्क्स आउँछ। अहिले मैले सबै भने भने तिमीले सम्झिँदा नि सम्झिँदैनौ, ठिक छ। सबभन्दा धेरै क्वेसन मोडर्न फिजिक्सबाट आउँछ, मोडर्न फिजिक्सबाट 13 मार्क्स आउँछ सीईमा, र मोडर्नको पनि सबैभन्दा धेरै मार्क्स आउँछ सेमी कन्डक्टर भन्ने च्याप्टरबाट, 4 नम्बर आउँछ। एउटा सानो च्याप्टर हो तर 4 नम्बर आउँछ। AND gate, OR gate, NAND gate, NOR gate, त्यो वाला च्याप्टर क्या पढाइ भएको छ कि छैन तिमीहरूको कलेजमा, ठिक छ। अब म अहिले त्यो लेख्दिनँ, तिमीलाई चाहियो भने म तिमीलाई त्यसको चाहिँ एउटा भनिदिन सक्छु, वा कुनै एउटा सेट हेर न, आइडिया भइहाल्छ। ओके, ल ई भनेको 0.04 हो। ल अब हेर, यस्तो क्यालकुलेसन गर्ने सिचुएसन आउँछ कि अब you cannot say that म त क्यालकुलेटर बिना सक्दिनँ। अब आइओईलाई चाहिँ क्यालकुलेटर अलाउड छ, तर सीईलाई क्यालकुलेटर अलाउड छैन। क्यालकुलेसन फास्ट हुनपर्छ, बुझ्यौ? अब म क्यालकुलेट गर्न सक्दिनँ, म यो गर्न सक्दिनँ, म त्यो गर्न सक्दिनँ भने सीईको जाँच पनि नदिए हुन्छ, बिग्रिन्छ कि। मतलब आफूलाई केही चेन्जेस ल्याउन पर्छ। यो सानसानो क्यालकुलेसन, मल्टिप्लिकेसन, यो कुराहरूमा सानो बच्चाको काम हो नि त्यो त, होइन? 2-3 क्लासमा सिक्ने कुरा हो, अहिले आएर चाहिँ थाहा छैन भन्न मिल्दैन कि, प्र्याक्टिस बढाउने हो है। ल, सो the answer is 48, किनकि 2400 छ।
40 को भएको भए त स्क्वायर गर्दा 1600 आउनु पर्थ्यो, 1600 भन्दा बढी छ त्यो, 2500 भन्दा कम छ। सो यो दुइटाको बिचको कुनै एउटा आन्सर हो, that is 48 है। ल अब अघि मैले यो निकालेको थिएँ नि, यो भनेको थिएँ नि यो हैन, कुनै चिजलाई एक्सटेन्ड गर्दाखेरि त्यसको एनर्जी चाहिँ यो हो र एनर्जी कन्जर्भेसन पोटेन्सियल एनर्जी चाहिँ काइनेटिक एनर्जीमा कन्भर्ट भएको हो त्यो है, त्यो फर्मुलाले त्यो कुरा भनिरहेछ। ल ठिक छ सबैलाई? ओके ल ओके पख है, हामीले यो पढ्यौँ, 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 यो पढ्यौँ। ल अब धेरै छैन है, एउटा दुइटा मात्रै छ। If a wire of length L is suspended from a rigid support, then its elongation due to its own weight. आफ्नै वेटले गर्दाखेरि पनि अलिकति एक्सटेन्सन आउँछ, अलिकति लेन्थ बढ्छ कि है। जस्तै एउटा वायर छ, यसको ओभरअल लेन्थ L छ, ठिक छ। अब यसको आफ्नै वेट छ नि त, त्यसले गर्दा पनि अलिकति चाहिँ लेन्थ बढ्छ। अब यस्तो केसमा चाहिँ सेन्टर अफ ग्राभिटी भनेको बिचमा पर्छ, सो ठ्याक्क यो सिजीको मुनिको वेटले कन्ट्रिब्युट गर्छ भनेर बुझ्ने कि आधी वेटले कन्ट्रिब्युट गर्छ कि टोटल वेटले कन्ट्रिब्युट गर्दैन, ठिक छ। कुनै एउटा चिज चाहिँ यसरी ह्याङ भइरहेको छ भने यसको आफ्नै वेटले गर्दाखेरि पनि सर्टेन एक्सटेन्सन आउँछ, तर त्यो बेला चाहिँ टोटल वेटले कन्ट्रिब्युट गर्दैन, ओन्ली हाफ अफ the वेटले contribute गर्छ, because CG centre of gravity भन्दा मुनिको पार्टले चाहिँ लेन्थलाई बढाउँछ भनेर लिइन्छ, ठिक छ। सो एक्सटेन्सन सोधेको छ, इलोङ्गेसन सोधेको छ। So Young's modulus is FL by EA, so E is FL by YA. F भनेको mg को हाफ हुन्छ, mg by 2, L त L नै भयो, Y into A भयो। र मास भनेको के हो? मास भनेको डेन्सिटी इन्टु भल्युम हो, र भल्युम भनेको के हो? एरिया इन्टु लेन्थ हो। So AA cancel, this is rho G L square by 2y, ठिक छ, rho G L square by 2y, that is the correct answer. है एक्सटेन्सनको फर्मुला हाम्रो लागि कुनै नयाँ कुरा होइन कि, यो फर्मुला त हिजोदेखि आजदेखि कति गऱ्यौँ। यसमा एउटा नयाँ चिज भनेको मास फोर्स भनेको mg को हाफ हुन्छ, वेटको हाफले चाहिँ आफ्नै वेटले कुनै चिजलाई एक्सटेन्ड गराउँछ भने वेटको हाफले चाहिँ फोर्सको काम गर्छ, mg by 2 ले चाहिँ फोर्सको काम गर्छ। र अरू कुरा भनेको सरस्वती राखिदिने हो र त्यसलाई सल्भ गर्दै जाने हो। र यो आन्सरमा कतै पनि एरिया छैन कि भल्युम पनि छैन, त्यो कारणले भल्युम र एरियालाई हट्ने गरी भल्युम भनेको एरिया इन्टु लेन्थ हो, एरिया एरिया काटेपछि त्यो हटिहाल्छ क्या त्यसरी, ठिक छ। सो आफ्नै वेटले गर्दाखेरि कति एक्सटेन्सन आउँछ भनेर सोधेको छ क्वेसनले है, त्यो कारणले गर्दाखेरि सेन्टर अफ ग्राभिटी भन्दा मुनिको पार्टले चाहिँ एक्सटेन्सन ल्याउँछ भनेर लिइन्छ र त्यो कारणले चाहिँ फोर्सको सट्टा mg by 2 राखिएको हो। ओके ठिक छ नि। ल कसैलाई केही समस्या छ भने भन त। Any problem? अब एउटै कुरा कतिचोटि भन्ने कि मैले mg by 2 तीनचोटि भनिसकेँ। Okay, there is no point in saying the same thing. Center of gravity भन्दा तलको पार्टले चाहिँ एक्सटेन्सनमा कन्ट्रिब्युट गर्छ, त्यो कारणले चाहिँ mg by 2 लेखिन्छ कि, ठिक छ।
है। अब तिमीहरू यो रहरले त्यही क्वेसन सोधिरहेछौ कि धेरै नै मलाई फिजिक्समा जान्ने छु भन्ने हिसाबले सोधिरहेछौ कि है, त्यो तिम्रो चोइस छ। ओके, तर त्यो कुरा सिम्पली गइरहेछ भने त्यसलाई किन कम्प्लेक्स बनाउँछौ कि, ठिक छ। ल next, a metal wire of length L, area of cross section A and Young's modulus Y behaves as a spring of spring constant K. The relation between them is. So spring constant दिएको छ रे, सपोज K दिएको छ, लेन्थ दिएको छ, एरिया दिएको छ, यङ्स मोडुलस दिएको छ भने यो सबैलाई रिलेट कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीलाई सोधिएको छ। ओके, ल कसैले एन्सर यसो निकाल्न सक्छ? Anushka D. Okay, Gautam A. Okay, Umesh is also saying A. Okay, most of you are going A it seems. है ल हेर, फोर्स र एक्सटेन्सन भनेको यो हुक्स लतिर जान्छ है। सो फोर्स एफ अप्लाई गर्यो सपोज है, अब यसले ल्याउने एक्सटेन्सन भनेको चाहिँ के टाइम्स एक्सटेन्सनलाई हामी डेल्टा एल वा ई जे लेख्दै पनि हुन्छ, ठिक छ। हामीले ई लेखे पनि भयो, डेल्टा एल लेखे पनि भयो, whatever is good for us, ठिक छ। Force is K times extension, this is from the Hooke's law. थोरै लेन्थलाई बढाउँछ। अब यसलाई एरियाले डिभाइड गरौँ है। ल अब यहाँ भएको टर्म्सहरूलाई क्रिएट गर्ने कोसिसमा छौँ हामी, र त्यसमा चाहिँ अब के आइरहेछ, अब एरिया र लेन्थ पनि चाहियो हामीलाई, वा यङ्स मोडुलस चाहियो। सो यङ्स मोडुलसको फर्मुला के हो त, F L by E into A. अब ई भनेको एक्सटेन्सन हो, डेल्टा एल चलाइरहेको छु म, यो ई नै लेखे पनि केही फरक पर्दैन, के ई लेखेर यसलाई ई नै लेखे पनि केही फरक परेन है। Whichever is convenient, sometimes different try गरेर केही फरक पर्दैन है। ओके, ल अब हामीले यो डेल्टा एल को सट्टा चाहिँ के लेख्न पायौँ त, एकचोटि हेर त। वा एफ को सट्टा के टाइम्स डेल्टा एल लेख्न पायौँ। So K times delta L, L by delta L into A, delta L delta L cancel हुन्छ। So Y is K times L by A. So हामीलाई सोधेको के छ, K is YA by L. So the correct answer here is A. Okay, जसरी गर्दा पनि हुन्छ कि रिलेसन यही दुईटा हो, एउटा यो हुक्स ल वाला, एउटा यो वाला। अब त्यो सिम्प्लिफिकेसन भनेको आफूलाई जसरी इजी लाग्छ, जुन स्टेप गर्दाखेरि छिटो आउँछ जस्तो लाग्छ त्यसरी गर्ने हो है। अब अहिले आएर पनि सरकै स्टेप कपी गर्छु भन्दाखेरि चाहिँ डजन्ट मेक सेन्स कि। If you have the formula, do whatever you that is easy for you. Simplify गर्ने क्रममा जसरी सिम्पल लाग्छ त्यसरी गर्न पाइयो है। अब एउटा तरिका मैले दिने हो, you can change it in your own ways. ल ठिक छ, कसैलाई केही समस्या छ? ओके, ल next, which one is the correct expression for thermal energy density? Energy density को लागि यो थर्मलले खासै केही त गर्दैन, हिटसँग रिलेट गरेको मात्रै हो, तर सोधेको चाहिँ के हो, एनर्जी डेन्सिटी नै सोधेको हो। सो एनर्जी डेन्सिटीसँग रिलेट कुन चाहिँ फर्मुला छ रे यो मध्ये? ल कुन चाहिँ होला, ल एकचोटि सोच त सबैजना। ल so the formula for Young's modulus is FL by एक्सटेन्सनमा डेल एल लेखे पनि भयो, ई लेखे पनि भयो। हिट रिलेटेड भएर म डेल एल नै प्रिफर गर्दैछु है। एफएल बाई इए हो, डेल एल लेखिदिएँ ई को सट्टा। अब फोर्सको फर्मुला के भयो? Y del L A by L. Del L is the change in length. Change in length is alpha length into theta A by L. L L cancel, so this is Y A alpha theta. So Y A alpha theta भनेको सिम्पली फोर्स मात्र रहेछ। यो के को रहेछ त? फोर्सको रहेछ। ठिक छ। अब एनर्जी डेन्सिटीको लागि पहिला एनर्जीको लिम है। वर्क भनेको हाफ एफ इन्टु ई, ई भनेको डेल एल चलाउँदैछौँ हामी। F is Y A alpha theta, E भनेको पनि हामी के चलाउँदैछौँ? डेल एल चलाउँदैछौँ। सो डेल एलको फर्मुला एकचोटि फेरि लेखेँ भने Y A alpha theta, del L is L alpha theta. So this is half YAL alpha theta दुईचोटि आयो, अल्फा थिटाको होल स्क्वायर भयो। So second formula is actually energy अथवा वर्क। तर क्वेसनले एनर्जी डेन्सिटी सोधेको छ। अब एनर्जी डेन्सिटी भनेकै एनर्जीलाई वा वर्कलाई भोल्युमले डिभाइड गरिदिने। This is half YAL alpha theta divided by volume. Volume is area into length. Area into length, area into length cancels out. So this is half y alpha theta ko whole square. So half y alpha theta ko whole square. So this is the correct answer. Okay. है, अब यो फर्मुला कहाँबाट आयो सर भन्ला, यो EA नै हो। E को सट्टा डेल एल, हिटले गर्दाखेरि आउने भएर चाहिँ डेल एल प्रिफरेबल छ। र डेल एल भने के हो? यो भनेको अल्फा एल डेल थिटा हो। यो सबै 11 क्लासको फर्मुला हो। र त्यहाँबाट एउटा एउटा गरी चेक गरेँ। अब यस्तो चिज हामीले याद राखेर साध्य छैन कि, यस्तो चाहिँ हामीले स्टेप बाई स्टेप फर्मुला हालेर टक्क निकालिदिने हो। ठिक छ। वा गर्दा गर्दै कुनै बेला याद भयो भने राम्रो। एउटा फोर्सको सम्झिन सकिन्छ, वाइए अल्फा थिटा। फोर्सको सम्झेर चाहिँ त्यसको आधारमा चाहिँ हामी अरू कुराहरूको चाहिँ निकालिदिन सक्छौँ। ओके। ल ठिक छ, सबैलाई बुझ्या छौ? यो एनर्जी डेन्सिटी भनेको एनर्जी पर युनिट भोल्युम हो वा work done per unit volume हो। वर्क डनलाई भोल्युमले डिभाइड गरेर त्यो एएल एएल क्यान्सल गराएर त्यो निकालेको है। ल, कसैलाई केही समस्या छ? बुझ्या छ सबैले? के छ भन त? I think this is the last one. आजको लास्ट स्लाइड यही जस्तो पनि मलाई लागिरहेछ। ल ठिक छ, यति नै हो है। ल, हामीले इलास्टिसिटीमा सबै थ्योरी कभर गऱ्यौँ प्लस टूकै बेसिसमा र केही क्वेसन्सहरू अलिक फरक खालका पनि गऱ्यौँ। सो इन्ट्रान्समा आएकै क्वेसन्सहरू हुन्। सो यसले चाहिँ हाम्रो आइडियाजलाई अझ ब्रोड बनाउँछ। ठिक छ। ल, अब next chapter, I think it will take some time. Most probably I think it will be a chapter from grade 12. Okay, अहिलेसम्म हामी 11 कै गर्दै थियौँ। यो सेकेन्ड लास्टको भने यो स्टेप भने है, यो वर्कको फर्मुला लेखेँ, YAL alpha theta whole square by 2 यो लेखेँ। यसमा भोल्युमले डिभाइड गरेँ, भोल्युम भनेको एरिया इन्टु लेन्थ हो, यो काटेर यो आएको। So generally I think elasticity is a 1 marks topic. ठिक छ, तिमीहरूलाई कसलाई यो चाहिन्छ मलाई मेसेज गर, म त्यो चाहिँ एउटा लेखेर तिमीहरूलाई म पठाइदिन्छु है, कुन च्याप्टरबाट कति मार्क्स आउँछ। ओके।